अनि म यहाँभित्र इन्ट्री गर्ने बेला मलाई एकदमै हुन्छ नि एउटा हिट अब्जर्भ गरिरहेको, जस्तै ठुलो हामीतिर जुन एकदम गर्मी महिनामा सनलाइट आएर हुन्छ नि, त्यस्तो मलाई फिल भइरहेछ पुरै बडीमा। अनि यहाँ म इन्ट्री गर्छु, यहाँ हेर्नुहोस्, यो भनेको one of the important part हो होइन, जुन सौनाको। यहाँ स्टोनहरू राखिएको छ है, यिनीहरू एउटा स्टोन हो र यो स्टोन हिट भइरहेछ। यहाँ हामीले पानी छर्किनुपर्छ टाइम टाइममा, छर्केबाट त्यहाँबाट जुन आएको भेपर हुन्छ नि, त्यो भेपरले हामीलाई एकदमै राम्रो रिलिफ गर्छ। अनि कस्तो राम्रो यहाँ लाइटिङ साइटिङ डेकोरेट गरेको छ, मजाले हेर्न सक्नुहुन्छ। हेलो, नमस्ते, नमस्कार and welcome to my new video, new vlog from Finland, Europe. अनि आजको हाम्रो यो भ्लग एकदम स्पेसल हुनेवाला छ है, एकदम गजबको भ्यू हुनेवाला छ। किनभने आज म जहाँ छु त्यो भनेको एकदमै पपुलर एउटा रुम हो। यस्तो रुम जहाँ मान्छे विकली म्याक्सिमम आउने गर्छ र यहाँ रिफ्रेस आफ्नो मेन्टली, आफ्नो मनलाई, आफ्नो जिउलाई यहाँदेखि तताएर जान्छन्। ततायो भन्दाखेरि यसलाई गलत वर्डमा नलिनु होला, इन the sense refresh भएर हुन्छ है। म भएको कन्ट्री भनेको फिनल्यान्ड हो र यसको साइडको कन्ट्रीहरू पनि स्विडेन होइन, पेरिस, जर्मनी, यिनीहरू पनि चिसो कन्ट्री हो। र यो कन्ट्रीहरूमा मान्छेले म्याक्सिमम युज गर्ने एउटा रुम हो जसलाई भनिन्छ सौना। हजुर, म अहिले सौनामा छु र सौना भनेको म्याक्सिमम यहाँका व्यक्तिहरूले युज गर्ने र एकदमै पपुलर एउटा रुम हो। यस रुममा स्पेसल ट्रिट गरिन्छ। के गरिन्छ भन्दाखेरि यहाँ एउटा रुम बनाएको हुन्छ जुन वुडहरूले बनाएको हुन्छ र त्यसमा मान्छे हिट होइन, हिट जुन एउटा एयर हुन्छ त्यो अब्जर्भ गर्छ। सो म तपाईँलाई देखाउँछु, ल हेर्नुहोस्। म भनेको मेरो अपार्टमेन्टको सौना हो। सुरुमा इन्ट्री गर्ने बित्तिकै यहाँ एकदमै ठुलो एउटा हल छ जहाँ चेयरहरू छन्, जहाँ स्पिकरहरू छन्। यो स्पिकरमा तपाईँ युज गर्न सक्नुहुन्छ, गीत सुन्न सक्नुहुन्छ, यस्तो टाइपको छ है। यहाँ यो इन्ट्री गेट हो भने यो भनेको एउटा वासरुम हालिदिएको छ। त्यसपछि हामी इन्ट्री गर्छौँ यो सिसावाला रुममा जसको डोरमा सिसा छ है। यही इन्ट्री गरिसकेपछि सबैभन्दा सुरुमा आउँछ एउटा गजबको वासरुम। यो भनेको यहाँ बाथिङ गर्ने हो र यहाँ एकदमै राम्रो मेन्टेन र हाइजिन एउटा वासरुम रहेको हुन्छ जो एकदमै स्पेसियस हुन्छ है। यहाँ सुरुमा आइसकेपछि अनि यसमा मान्छेको आफ्नो इच्छा हुन्छ, पहिले तपाईँ सौना लिनुहोस्, त्यसपछि आएर नुहाउँदा पनि हुन्छ भने, बात गर्दा पनि हुन्छ भने सुरुमा बात गरिसकेपछि त्यसपछि सौना लिँदा पनि हुन्छ। यही बाथरुमसँग एट्याच गरेको एउटा रुम हुन्छ, यो रुम जसलाई भनिन्छ सौना। ओके, सँग एट्याच भएको यो काठै काठले भरिएको यो रुम जसमा एकदमै राम्रो फ्रेमिङ गरिएको छ, एकदमै राम्रो के भन्छ, एकदमै राम्रो फ्रेमवर्क गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, टोटल यो वुड हो है, यिनीहरू सबै वुड राखेको छ। र यहाँ अहिले सारिका सौनाको मजा लिइरहेछ। हाई हाई। अनि यो रुममा पुरै वुडै वुडले भरेको छ। अनि कस्तो राम्रो हेर्नु न, हेर्दाखेरि कस्तो गजबको छ है। अनि म यहाँभित्र इन्ट्री गर्ने बेला मलाई एकदमै हुन्छ नि एउटा हिट अब्जर्भ गरिरहेको, जस्तै ठुलो हामीतिर जुन एकदम गर्मी महिनामा सनलाइट आएर हुन्छ नि, त्यस्तो मलाई फिल भइरहेछ पुरै बडीमा। अनि यहाँ म इन्ट्री गर्छु, यहाँ हेर्नुहोस्, यो भनेको one of the important part हो होइन, जुन सौनाको। यहाँ स्टोनहरू राखिएको छ है, यिनीहरू एउटा स्टोन हो र यो स्टोन हिट भइरहेछ। यहाँ हामीले पानी छर्किनुपर्छ टाइम टाइममा, छर्केबाट त्यहाँबाट जुन आएको भेपर हुन्छ नि, त्यो भेपरले हामीलाई एकदमै राम्रो रिलिफ गर्छ। अनि कस्तो राम्रो यहाँ लाइटिङ साइटिङ डेकोरेट गरेको छ, मजाले हेर्न सक्नुहुन्छ तपाईँ। माथि पनि वुड छ, हरेक ठाउँमा वुडै वुडहरू छ। साइडमा कस्तो राम्रो लाइट लगाइदिएका छन् यिनीहरू। So this is called the sauna. यो भनेको यहाँ चिसो ठाउँमा युज गर्ने यो सौनामा म्याक्सिमम् मान्छेहरूले युज गरेर हुन्छन्, किनभने it is beneficial for the mental health अनि हरेक चिजको लागि राम्रो हुन्छ। हामीले हाम्रो जुन अपार्टमेन्टको हाउसको जुन लगइन आइडी छ होइन, जुन एउटा हामीलाई दिएको हुन्छ, त्यहाँदेखि हामी वान मन्थमा 5देखि 6वटा गर्न सक्छौँ यसलाई book. So this is very good. So म जाँदैछु अब नुहाउनलाई, 1 घन्टा टाइम दिएको हुन्छ, टाइम वेस्ट गर्न सकिँदैन। So I am going to bath, then I will take the. Actually म अहिले सोना लिइरहेको छु, मलाई पुरै न्यानो फिल भइरहेछ। अनि यहाँको टेम्परेचर एकदमै I think more than 35 होला I think, किनभने मलाई पुरै पसिना आइसक्यो। र यहाँ यसरी नै बसिराख्नु पर्नेछ। त्यो स्टोनबाट तातो टाइपको टेम्परेचर प्रड्युस गर्दैछ त्यो स्टोनले, र त्यसमा टाइम टाइममा पानी छर्क्यो भने त्यहाँदेखि भेपर आउँछ, न्यानो भइरहेछ। हरेक चिजहरू यिनीहरू यो वुडहरू सब तातिएको छ अनि I am feeling so cool.
भने?
कोल्ड भन्यो।
Oh sorry, I am feeling so cool क्या, कुल इन the sense, अलग सेन्समा के। ल पसिना आउँदैछ मलाई है, पसिना आयो मलाई। वाउ, अब यहाँ गएपछि नुहाइदिनुपर्छ। Great, this is called sauna. Have a nice day, take care, see you at next vlog, next video. Please like, share and subscribe my channels. Love it है, देखाउनुपर्छ है, हेरेर हुँदैन। Okay, take care.